नेपालको विद्रोही नेताले सबै कुरा छोडेर, हिंसा छोडेर, सशस्त्र द्वन्द्व छोडेर शान्ति प्रक्रियामा आएर नेपालमा 3 पटक प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री प्रचण्ड एउटा चमत्कारी राजनीतिको रूपमा हुनुहुन्छ नेपाली जनताको बिचमा। उहाँले छलाङ मार्नुभयो नेपाली राजनीतिमा। नेपालमा विद्रोह गरेर, सशस्त्र द्वन्द्व गरेर, सशस्त्र द्वन्द्वलाई शान्तिमा बदलेर संविधान सभाबाट संविधान जारी गराएर यो देशको प्रधानमन्त्री बन्नुभयो प्रचण्ड 3 पटक र 32 सिटको व्यक्ति माओवादी केन्द्रको नेता आज किन प्रधानमन्त्री बन्न सक्नुभयो त?
पहिलो र दोस्रो दललाई साइजमा राखेर
पहिलो र दोस्रो दल बाहिर बसेका छन्, काङ्ग्रेस सरकारमा छ, एमाले अपोजिसन छ, तर आज उहाँ 32 सिट ल्याएर पनि यो देशको प्रधानमन्त्री कसरी बन्नुभयो भन्दाखेरि त्यो मान्छेको गुण हो, चमत्कारिता हो। राजनीतिमा सबैलाई मिलाउन सक्ने, मध्यमार्गी भूमिका निर्वाह गर्न सक्ने, समन्वय गर्न सक्ने, समन्वयकारी भूमिका गर्न सक्ने क्षमता प्रचण्डमा छ। त्यो हत्या हिंसा अन्त्य गर्दै दिगो शान्ति समृद्धि विकास आजको एजेन्डा हो। अब विगतका कुराहरूलाई छोडिदिउँ, अब मलमपट्टि लगाउनुपर्छ। हामीले घाउहरू कोट्याएर हुँदैन, अब देशमा मलमपट्टि लगाउनुपर्छ। मलमपट्टि लगाउनलाई आज यो गौतम बुद्ध जन्मेको भूमिमा केही समय संयुक्त राष्ट्रसङ्घका महासचिव अब आउँदै हुन्छ केही समयपछि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
वर्षपछि फेरि तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेस नेपालको 4 दिने भ्रमण हुनुहुन्छ र आज अन्तिम दिन उहाँको यो भ्रमण। यो भ्रमणले विश्वव्यापी रूपमा अहिले जसरी युद्धको वातावरण बनेको हो कि विश्व युद्धमा जान लागेको हो कि भन्ने सन्तास छाइरहँदाखेरि र संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी रूपमा शान्तिको सन्देश छरिरहँदाखेरि युद्ध विराम गर्नुपर्छ, हिंसा गर्नु हुँदैन, युद्ध गर्नु हुँदैन भनेर भनिरहँदाखेरि गौतम बुद्ध जन्मेको ठाउँ नेपालको मात्रै होइन, विश्वका शान्तिकामी जनताहरूले मानेको र अरबौँ जनताको एउटा आस्था, विश्वास र भरोसाको केन्द्र र बुद्ध दर्शनका ज्ञाता सूत्रधार गौतम बुद्धको जन्मभूमिमा आउँदै हुनुहुन्छ गुटेरेस। र उहाँले नेपाल आउने बित्तिकै केही कुराहरू पोजिटिभली उहाँले फाल्नुभयो, दिनुभयो विश्वव्यापी रूपमा। उहाँले भन्नुभयो इजरायल र प्यालेस्टाइनको बिचको युद्ध रोक्नुपर्छ, त्यहाँ युद्ध विराम गर्नुपर्छ भन्नुभयो। त्यसपछि उहाँले नेपालको शान्ति प्रक्रिया निष्कर्ष पुर्याउनको लागि केही शर्तहरू अगाडि सार्नुभयो जो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ। शान्ति प्रक्रिया निष्कर्ष पुर्याउँदाखेरि पीडितहरूलाई न्याय दिनुपर्छ र द्वन्द्व पीडित चाहिँ जुन किसिमको जनताहरू छन् उनीहरू न्याय खोजिरहेका छन्, उनीहरूको न्यायको लागि अब शान्ति प्रक्रिया नेपालमा निष्कर्षमा पुग्न लागिरहँदाखेरि, टिआरसी विधेयक अगाडि बढिरहँदाखेरि, टिआरसी विधेयकले साँच्चीकै द्वन्द्व पीडित जनताको मागलाई सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने बहस भइरहँदाखेरि उहाँले भन्नुभयो सरकारवालाहरूको मागलाई सम्बोधन गर्नुपर्छ र शान्ति प्रक्रिया भनेको इन्टरनेसनल मापदण्ड अनुसार निष्कर्षमा पुर्याउनुपर्छ।
मुख्य रूपमा तीनवटा
अदालतको कुरा गर्नुभयो उहाँले, न्यायालयको कुरा गर्नुभयो, तीनवटा कुरा उहाँले अगाडि सार्नुभयो, न्यायालयको भूमिका, सरकारवालाहरूको माग सम्बोधन गर्ने र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार शर्तै राख्नुभयो, शान्ति प्रक्रिया त्यसरी टुङ्ग्याउनुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घका महासचिवले जुन शर्त राख्नुभयो त्यसपछि एउटा बहस सुरु भयो नेपाली राजनीतिमा।
त्यसको लागि शर्त नै राख्नुभयो।
उहाँले शीर्ष नेताहरू सबलाई भेट्नुभयो, प्रधानमन्त्री प्रचण्ड र उहाँको बिचमा वान टु वान वार्ता पनि भयो र वान टु वान वार्तामा पनि प्रधानमन्त्रीले चाहिँ शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनलाई सहजीकरण गरिदिनुपर्छ भनेर नयाँ प्रस्ताव राख्नुभयो नेपालको प्रधानमन्त्रीले। किन भन्दाखेरि नेपालको शान्ति प्रक्रियामा सशस्त्र द्वन्द्वपछि जसरी नेपालमा 62-63 सालको जनआन्दोलन भयो, त्यो जनआन्दोलनले 12 बुँदे सम्झौताबाट सुरु गरेको यो यात्रालाई निष्कर्षमा पुर्याउनको लागि तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न र प्रचण्ड त्यतिखेरको माओवादीको नेता, विद्रोही समूहको नेताले हस्ताक्षर गर्नुभयो विश्व शान्ति सम्झौतामा मङ्सिर 5 गते। त्यहाँबाट सुरु भएको नेपालको शान्ति प्रक्रिया आज 15 वर्ष भयो, किन निष्कर्षमा पुग्न सकेन? संविधान सभाको निर्वाचन 2 पटक भयो नेपालमा, संविधान पनि आयो र माओवादीको लडाकु पनि समायोजन भयो, तर महत्त्वपूर्ण पाटो भनेको द्वन्द्वको घाउ, द्वन्द्वको घाउलाई मलमपट्टि लगाउने काम अझ भएको छैन।
त्यसो भए तपाईँले शान्ति प्रक्रिया सन्दर्भमा पनि रिपोर्टिङ गर्नुभएको थियो। त्यति बेलादेखि नै यो शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि कसले कहाँबाट के गर्नुपर्छ र यो संयुक्त राष्ट्रसङ्घको महासचिवको भ्रमणलाई चाहिँ त्यसलाई जोडेर कसरी उपयोग गर्ने,
अब नेपालको शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि सबभन्दा पहिला द्वन्द्वरत शक्तिहरूको बिचमा सहमति भएको छ नि त। नेपालमा त एउटा सहमति त भइसक्यो, राज्य र विद्रोहीको बिचमा विशेष शान्ति सम्झौता पनि भइसक्यो। अहिले प्रधानमन्त्री प्रचण्डले यो देशको नेतृत्व गरिरहनु भएको छ। उहाँले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनको लागि अब अहिले जे मुद्दाहरू उठिरहेछन्, जस्तो जघन्य अपराधका घटनाहरूलाई कसरी लिने, हत्यालाई कसरी लिने, द्वन्द्वकालीन घटनामा भएका छन् हत्याहरूलाई कसरी लिने, र अपहरणलाई कसरी लिने, त्यसको चाहिँ पीडित पक्षलाई कसरी न्याय दिने भन्ने बारेमा यतिखेर सहमति भइसकेका छैन। त्यसमा केही असहमतिहरू छन्। जस्तो एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि उहाँले अस्ति संयुक्त राष्ट्रसङ्घका महासचिवलाई भेट्दाखेरि पनि भन्नुभयो, प्रधानमन्त्री प्रचण्डले शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन चाहनु भएन भनेर उहाँले आरोप लगाउनु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा र माओवादी अध्यक्ष प्रचण्ड द्वन्द्वमा रहँदाखेरि त्यतिखेर यो देशमा छ नि सशस्त्र द्वन्द्व पनि धेरै भयो, त्यतिखेर धेरै मान्छेहरूको हत्या भयो, सुरक्षा निकायका मान्छेहरूको नि हत्या भयो, जनताको नि हत्या भयो, विद्रोही समूहको मान्छेहरूको पनि हत्या भयो, नभएको होइन। तर अब त्यो हत्या हिंसा अन्त्य गर्दै दिगो शान्ति समृद्धि विकास आजको एजेन्डा हो। अब विगतका कुराहरूलाई छोडिदिउँ, अब मलमपट्टि लगाउनुपर्छ, हामीले घाउहरू कोट्याएर हुँदैन। अब देशमा मलमपट्टि लगाउनुपर्छ। मलमपट्टि लगाउनलाई आज यो गौतम बुद्ध जन्मेको भूमिमा केही समय संयुक्त राष्ट्रसङ्घका महासचिव अब आउँदै हुन्छ केही समयपछि, र नेपालको प्रधानमन्त्री जो विद्रोहीको रूपमा पनि उहाँले छ नि नेपालमा सशस्त्र द्वन्द्व गरेर र अन्तर्राष्ट्रिय क्षेत्रलाई चमत्कारी रूपमै उहाँले स्थापित गर्नुभएको छ।
यो संयोगलाई कसरी मान्ने, यसले के सन्देश जान्छ?
चमत्कारी प्रधान प्रचण्डले यो संयोग गजबको छ, यो संयोग गजबको छ, किनभने
किन भन्दा विद्रोही पक्षको नेता, तत्कालीन विद्रोही पक्षको नेता, कमान्डर र संयुक्त राष्ट्रसङ्घको महासचिव, जसको भूमिका भनेको विश्व समुदायलाई शान्ति स्थापना गर्नको लागि र खलबलिएको शान्तिको वातावरण हुन्छ नि त्यसलाई सहजीकरण गर्नको लागि कस्तो सन्देश जान सक्छ?
अब सन्देश नेपालबाट सकारात्मक जान्छ, किनभने नेपालको विद्रोही नेताले सबै कुरा छोडेर, हिंसा छोडेर, सशस्त्र द्वन्द्व छोडेर शान्ति प्रक्रियामा आएर नेपालमा 3 पल्ट प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री प्रचण्ड एउटा चमत्कारी राजनीतिको रूपमा हुनुहुन्छ नेपाली जनताको बिचमा। उहाँले छलाङ मार्नुभयो नेपाली राजनीतिमा र आज यो देशको नेतृत्व हुन्छ, किनभने उहाँमा क्षमता पनि छ।
उहाँको गतिशीलता अद्भुत छ।
मैले खुलेर प्रशंसा गर्दाखेरि सुन्नुहोस् है, किनभने मान्छेले प्रशंसा किन गर्यो भनेर पनि बहस गर्न सक्छन्। ऋषि धमलाले प्रधानमन्त्री किन प्रशंसा गर्यो? मैले एउटा रियलिस्टिक कुरा बोलेको, नेपालमा विद्रोह गरेर सशस्त्र द्वन्द्व गरेर सशस्त्र द्वन्द्वलाई शान्तिमा बदलेर संविधान सभाबाट संविधान जारी गराएर यो देशको प्रधानमन्त्री बन्नुभयो प्रचण्ड 3 पटक र 32 सिटको व्यक्ति माओवादी केन्द्रको नेता आज किन प्रधानमन्त्री बन्न सक्नुभयो त?
पहिलो र दोस्रो दललाई साइजमा राखेर,
पहिलो र दोस्रो दल बाहिर बसेका छन्, काङ्ग्रेस सरकारमा छ, एमाले अपोजिसन छ, तर आज उहाँ 32 सिट ल्याएर पनि यो देशको प्रधानमन्त्री कसरी बन्नुभयो भन्दाखेरि त्यो मान्छेको गुण हो, चमत्कारिता हो। राजनीतिमा सबैलाई मिलाउन सक्ने, मध्यमार्गी भूमिका निर्वाह गर्न सक्ने, समन्वय गर्न सक्ने, समन्वयकारी भूमिका गर्न सक्ने क्षमता प्रचण्डमा छ। त्यसैले आज म तपाईँहरू मार्फत, हाम्रो प्राइम टाइम टेलिभिजन मार्फत जनताले हेरिरहँदाखेरि म के भन्न चाहन्छु भन्दाखेरि आज हामी जुन भूमिमा छौँ र अब विश्वका जनताहरूले पनि शान्ति चाहेका छन्। दिगो शान्ति आज विश्वको एजेन्डा हो। अब हिंसा होइन, युद्ध होइन, शान्ति। र शान्तिलाई विश्वलाई अब अगाडि बदल्नुपर्छ, विकास गर्नुपर्छ र गौतम बुद्धको सन्देश विश्वव्यापी रूपमा जानुपर्छ। र गौतम बुद्धले आज जसरी बुद्धत्व प्राप्त गर्नुभयो, कसरी गर्नुभयो, उहाँको दर्शन आज किन मान्छेले मान्छन्, उहाँले जुन किसिमको दर्शन विश्वलाई छर्नुभयो, गौतम बुद्धले बुद्ध दर्शनले आज विश्वलाई चकित पारेको छ र अर्बौँ जनता आज बुद्ध दर्शनमा तपाईँलाई आधारित भएर बहस गरिरहेका छन्। र संयुक्त राष्ट्रसङ्घले त बुद्ध धर्मलाई, बुद्धत्वलाई, बुद्ध दर्शनलाई मान्यता दिइसकेको छ। र संयुक्त राष्ट्रमा महासचिवले, तत्कालीन महासचिवले, अहिलेसम्मको महासचिवले के भन्नुभएको छ भन्दाखेरि अब नेपालमा गौतम बुद्धको जसरी उदय भयो, जसरी शान्तिको सन्देश उहाँले विश्वव्यापी रूपमा फाल्नुभयो, अब नेपालबाट धेरै कुरा सिक्नुपर्छ विश्वका द्वन्द्वरोध शक्तिले।
किन भन्दा अहिलेसम्म 6वटा महासचिवले भ्रमण गरिसक्नु भएको छ नेपालमा। यसअघि महासचिवकै भ्रमण, उत्थानको भ्रमणकै क्रममा यो बुद्ध धर्म, त्यसपछि लुम्बिनी क्षेत्रलाई विशेष प्राथमिकता दिने भनेर विश्व समुदायमै उहाँको चाहिँ एउटा विशेष सन्देश पनि पुगेको थियो। अब यो पटकको भ्रमणले चाहिँ त्योभन्दा के फरक सन्देश पुग्न सक्छ?
फरक पुग्न सक्छ, किनभने अहिले विश्व युद्धमा छ है। तपाईँ हेर्नुहोस् हेर्नुहोस्, जस्तो इजरायल प्यालेस्टाइन बिच युद्ध, युक्रेन र तपाईँको रुस युद्धको बिचको युद्ध, र यो युद्ध अन्त्य गर्नुपर्छ भन्ने सन्देश विश्वव्यापी रूपमा गइरहेछ। र यो युद्ध अन्त्य गर्नको लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको पनि पहल भइरहेछ। उहाँले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ गुटेरेसले। मेरो भनाइ कहाँनिर भने तपाईँलाई चाहिँ अब नेपालको भूमिबाट आज एउटा सन्देश जाँदैछ विश्वव्यापी रूपमा। नेपालको प्रधानमन्त्री प्रचण्ड र संयुक्त राष्ट्रसङ्घका महासचिवले एकै ठाउँबाट उद्घोष गर्दै हुनुहुन्छ, दिगो शान्ति विकास र समृद्धिको यात्रा विश्वव्यापी रूपमा छर्ने। र नेपाल आज यति राम्रो देश, सुन्दर देश, आज किन विकास हुन सकेन? आज नेपालको आर्थिक स्थिति किन सुदृढ हुन सकेन? लाखौँ लाख युवाहरू किन विदेशमा छन्? किन स्वदेशमा आएर काम गर्न सक्ने वातावरण बनेन? हाम्रो विषयवस्तु भनेको आज नेपालमा 50 लाख पर्यटक आयो भने, 50 लाख पर्यटक नेपालमा आयो भने र यो गौतम बुद्ध जन्मेको ठाउँमा हामीले वर्षमा 40 लाख पर्यटक ल्याउन सक्यौँ भने, 60 लाख पर्यटक ल्याउन सक्यौँ भने यहाँको विकासले चमत्कारिता गर्दैन, कायापल्ट गर्दैन, खोइ त त्यो भिजन। त्यसैले अब लुम्बिनी विकासको गुरु योजना चाहियो र विश्वका पर्यटकहरूलाई, लाखौँ लाख पर्यटकहरूलाई भारतबाट, चीनबाट लाखौँ लाख र अमेरिका, युरोपबाट, जापानबाट लाखौँ लाख पर्यटक यो ठाउँमा आयो भने यो देशको विकास यहीँबाट सुरु हुन्छ। यो देशको विकास अब हाम्रो एजेन्डा भनेको देशमा विकासको लागि हो, शान्तिको लागि हो, समृद्धिको लागि हो र पर्यटन क्षेत्रको विस्तारको लागि हो, पूर्वाधारको लागि हो, होटल व्यवस्थापनको लागि हो। लुम्बिनीमा आउँदाखेरि लाखौँ पर्यटकहरूलाई यहाँ बस्नको लागि वातावरण बनाउने हो र गौतम बुद्धको दर्शन हेर्न, गौतम बुद्धको बुद्धत्व प्राप्त गरेको स्थानमा आएर उहाँको एउटा विचारलाई मन्थन गरेर मान्छेले आनन्द लिने, शान्तिको सास फेर्ने, सहकार्य गर्ने ठाउँ हो यो। त्यसैले यो ठाउँमा आज लाखौँ पर्यटक किन आउन सकेन? हाम्रो बहसको विषय भनेको त्यो हो। त्यसैले नेपालले अब अन्तर्राष्ट्रिय क्षेत्रलाई आकर्षित गर्नै पर्छ। यहाँको टुरिज्म, यहाँको कृषि आज नेपालको विकासको मेरुदण्ड हो। त्यतातिर जानुको विकल्प छैन। हामी एउटा अभियानमा छौँ। तपाईँले चाहिँ अब प्राइम टाइम टेलिभिजनले एउटा अभियान सुरु गरेको छ, विकास र समृद्धिको यात्रा, शान्तिको यात्रा, भ्रष्टाचार अन्त्य र सुशासनको यात्रा हामी सबैको साझा यात्रा हो। त्यतातिर जानुको विकल्प छैन। अब केही समयपछि संयुक्त राष्ट्रसङ्घका महासचिवले यो भूमिमा आएर, यो भूमिमा टेकेर आज विश्वलाई शान्ति, शान्ति, शान्ति र समृद्धि र विकासको सन्देश छर्नुपर्छ र त्यसमा प्रधानमन्त्री पनि सँगै हुनुहुन्छ।
जस्तो यसलाई हामीले चाहिँ थप उपयोग गर्न सक्ने यो भ्रमणलाई कोसेढुङ्गा साबित गराउन अरू के के एजेन्डा पनि अहिले नै चासोका रूपमा हेर्नुपर्छ या चाहिँ बुझ्नुपर्छ?
अब केही एजेन्डाहरू छन्, जस्तो संयुक्त राष्ट्रसङ्घका महासचिवले जलवायु परिवर्तनको कुरा गर्नुभएको छ। जलवायु परिवर्तन आज नेपालमा एउटा ठुलो समस्या बनेको छ। हाम्रो देश नेपाल सुन्दर देश, आज हिमाल हिमाल भएको देश, म जलवायु परिवर्तन छ नि, किन चाहिँ त्यसले असर पारिरहेछ त? हामी कहाँ ठुल्ठुलो कल कारखाना त छैन, ठुलो औद्योगिकरण त नेपालमा छैन, तर पनि हिमालको कारणले तपाईँले हेर्दाखेरि हावापानीको कारणले, प्रदूषण वातावरणको कारणले आज नेपालमा जलवायु परिवर्तनमा जुन प्रभाव परेको छ त्यसलाई कम गर्न पनि संयुक्त राष्ट्रसङ्घका महासचिव कहाँ पुग्नुभयो? सगरमाथाको क्याम्पमा पुग्नुभयो। विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा पुग्नुभयो। त्यो क्याम्पमा पुगेर उहाँले घोषणा गर्नुभयो जलवायु परिवर्तनलाई हामीले नेपालको लागि छ नि के के गर्न सक्छौँ भनेर। त्यसपछि उहाँ अन्नपूर्ण बेस क्याम्पमा पुग्नुभयो। त्यसपछि पोखरा हुँदै अहिले यहाँ आउँदै हुनुहुन्छ। उहाँले पहाड, हिमाल र तराईमा आएर, मधेसमा आएर तिनवटै हाम्रो भूभागको कुरा गर्दाखेरि सगरमाथाको क्याम्प, अन्नपूर्ण बेस क्याम्प, पोखरा, त्यसपछि आएर आज गौतम बुद्ध जन्मेको ठाउँ जन्मभूमि आएर जुन सन्देश दिँदै हुनुहुन्छ। केही समयपछि उहाँ आउँदै हुनुहुन्छ। हामी सबैको एउटा साझा सङ्कल्प छ, अब बुद्धत्व मान्छे अब बुद्ध धर्मलाई मानेर बुद्धत्व प्राप्त गरेर शान्तिको यात्रामा अगाडि बढ्नुपर्छ।
हस्, धन्यवाद।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ?
लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोरा छोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने चार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।